प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले पहिलो पटक पठाएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गरेका राष्ट्रपति रामचन्द्र पौडेलले दोस्रो पटकमा भने प्रमाणीकरण गरे। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले पनि दुई पटक पठाएको संवैधानिक परिषद सम्बन्धी विधेयक र अध्यादेश फिर्ता गरेका राष्ट्रपतिले अहिले पनि पहिलो चरणमा फिर्ता नै पठाएका थिए। आइतबार पुनर्विचारका लागि अध्यादेश फिर्ता गरेका राष्ट्रपतिले सरकारले त्यही अध्यादेश हुबहु शीतल निवास नै फर्काएपछि राष्ट्रपतिले बाध्य भएर मंगलबार प्रमाणीकरण गरेर पठाए। 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाले मात्र निर्णय गर्न सक्ने अवस्था सिर्जना हुँदा कुल सदस्य संख्याको बहुमतको मर्म कमजोर हुने राष्ट्रपतिको चिन्ता थियो। उनले निर्णय गर्दा उपस्थित संख्याको होइन, कुल सदस्य संख्याको बहुमतलाई आधार बनाउनु पर्ने धारणा राख्दै अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाएका थिए। तर राष्ट्रपतिबाट संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएसँगै अबदेखि संवैधानिक परिषदको बैठकको गणपूरक संख्या 4 भए पनि पुग्ने भएको छ। अर्थात् 6 जनाको संवैधानिक परिषद बैठक बस्न 4 जना भए पनि हुने भएको छ। त्यस्तै परिषद बैठकले कुनै पनि निर्णय गर्दा 3 जनाको बहुमत भए निर्णय गर्न मिल्नेछ। राष्ट्रपतिले अध्यादेश जारी गर्न अटेर गरे उनी विरुद्ध महाअभियोग प्रस्ताव ल्याउने सम्मको रणनीतिमा रास्वपा सरकार देखिन्थ्यो। महाअभियोगका लागि 2/3 अर्थात् 184 मत चाहिन्छ भने रास्वपासँग 2/3 नजिक अर्थात् 182 सिट छ। राजनैतिक दबावकै बीच राष्ट्रपतिले बालेन सरकारले पठाएको सबै 8वटै अध्यादेश अन्तत जारी गरे। बालेन नेतृत्वको सरकारले सिफारिस गरेको सहकारी सम्बन्धी अध्यादेश, सार्वजनिक खरिद सम्बन्धी अध्यादेश, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र संवैधानिक परिषद सम्बन्धी 8वटै अध्यादेश राष्ट्रपति पौडेलले जारी गरे। अध्यादेशको काम फत्ते भएपछि सरकार अब संसद खुलाउनतर्फ लागेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले वैशाख 28 गते संसद अधिवेशन आह्वान गर्नका लागि राष्ट्रपति पौडेल समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिसका आधारमा राष्ट्रपति पौडेलले वैशाख 28 गतेका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। यो अधिवेशन बजेट अधिवेशनका रूपमा रहनेछ। संविधानमा नै सरकारको नीति तथा कार्यक्रम जेठ 1 गते र आर्थिक वर्षको बजेट जेठ 15 गते ल्याउनु पर्ने प्रावधान राखिएको छ। सरकारले संसद स्थगित गरेर अध्यादेश जारी गर्ने र अध्यादेशको काम सकिएपछि सदन बोलाउने निर्णयको विपक्षी दलहरूले चर्को विरोध गरेका छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।